नमस्ते।
नमस्ते, म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। स्वागत छ धार्चे गाउँपालिका वार्ड नम्बर 4 लाप्राक गोर्खामा। आज मेरो साथमा अध्यक्ष रोशनी गुरुङज्यू हुनुहुन्छ। मेरो पछाडि दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ उहाँका संस्थाका सदस्यहरू। यही मौकालाई छोपेर उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। उहाँको संस्थाको उद्देश्य भनेको धार्चे गाउँपालिका वार्ड नम्बर 4 लाप्राक गोर्खामा प्लास्टिक मुक्त गर्ने योजना बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि मैले यो निर्णय गरेको छु कि उहाँसँग केही कुराकानी गर्नको लागि कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला। सर्वप्रथम मेरो YouTube channel Tourist Guide for Tourist with Basant श्रेष्ठमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँले मलाई तपाईँको संस्थाको उद्देश्यहरू, कामहरू र तपाईँको संस्थाले भोगेका केही चुनौती तथा समस्याहरू बताइदिनुहोस् न।
हाम्रो उद्देश्य भनेको एउटा फोहोर डस्टबिन राख्ने उद्देश्य रहेको छ। आर्थिकको समस्या, हामीले नयाँ बस्ती, सरी, पुरानो बस्ती लाप्राकदेखि नयाँ बस्ती भुसुटारसम्म प्लास्टिक टिप्ने कार्यक्रम सञ्चालन गरिरहेको छौँ। हामीले, हाम्रो समूहले विभिन्न ठाउँमा पाटो, चौतारो, भत्किएको चौतारोहरू निर्माण गरेका छौँ। भत्किएको पाटोहरू मर्मत गरेका छौँ। हाम्रो
यी कामहरू गर्दाखेरि तपाईँहरूले केही समस्याहरू भोग्नु परेको छ भने पनि बताइदिनुहोस् न।
छ। पन्चाहरू, जुत्ता, जाकेट।
तपाईँले यी कार्यहरू गर्ने क्रममा यी सामग्रीहरूको आवश्यकता परेको तपाईँले महसुस गरिरहनु भएको छ?
छ।
यसको लागि कुनै सहयोगी दाताको अपेक्षा गर्नुभएको छ? उदाहरणको रूपमा धार्चे गाउँपालिका, किनकि तपाईँले कार्य गर्नुभएको ठाउँ धार्चे गाउँपालिका वार्ड नम्बर 4 लाप्राक।
सहयोगी दाताहरूसँग आर्थिकको अपेक्षा आशा छु।
तपाईँलाई यो लागिरहेको छ, तपाईँले जुन गर्नुभएको कार्यहरू छ नि, जस्तै प्लास्टिक टिप्ने, प्लास्टिकलाई उचित ठाउँमा व्यवस्थापन गर्ने, यसले गर्दा वातावरण संरक्षण हुन्छ, यसले गर्दा पर्यटन विकास हुन्छ। विशेष गरेर यो धार्चे गाउँपालिकामा नि यो पर्यटनको सम्भावना छ। यहाँ हिमालै हिमालहरू छन्, यहाँ पहाडै पहाडहरू छन्। तपाईँहरूको कार्यले गर्दाखेरि यो पर्यटन विकासमा टेवा पुग्छ। यसमा केही कुरा राखिदिनुहोस् न।
छ, हाम्रो धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राक कार्यपालिका ज्यूहरूलाई यही आशा गर्छु, सहयोगको अपेक्षा छु भन्ने भनेको छु।
किन भन्दाखेरि तपाईँहरूको कार्यले गर्दाखेरि पर्यटनको विकास, वातावरण संरक्षण आदि आदि हुन्छ, होइन? यसको लागि तपाईँहरूलाई चाहिँ आर्थिक सहयोग, तपाईँहरूलाई अरू विभिन्न सहयोगहरू पनि आवश्यक पर्छ।
डस्टबिनहरू राख्नुपर्छ।
विशेष गरेर तपाईँलाई चाहिँ आवश्यक पर्ने भनेको डस्टबिन, तपाईँको जुन कार्यलाई चाहिँ सरल रूपमा अगाडि बढाउनको लागि।
खास हामीलाई समस्या त डस्टबिन नै हो। डस्टबिन राख्नुपर्छ, डस्टबिनकै समस्या छ अहिले त। हामीले त समस्या त धेरै छ। हाम्रो फिस उठाउने भवन नै छैन। त्यही भवनको पनि समस्या छ। अनि अहिले त यो फोहोर, प्लास्टिक टिप्ने फोहोरलाई कसरी व्यवस्था गर्ने भन्ने एउटा फोहोरको डस्टबिनको समस्या छ।
अनि यी समस्याको लागि चाहिँ धार्चे गाउँपालिकाले सहयोग गरिदिए हुन्थ्यो भन्ने आशा छ?
छ, आशा छ।
हाम्रो धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राक गाउँपालिकालाई पनि सहयोगको आशा छ।
यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ लाप्राकको महिला समूह, उहाँहरू प्लास्टिक मुक्त क्षेत्र लाप्राकको लागि जुटिरहनु भएको छ। उहाँहरूको हातमा तपाईँले देख्नुहुन्छ प्लास्टिक, ग्लोभ्स। म ज्यादै हर्षित र खुसी छु। वृद्ध महिलाहरू हुनुहुन्छ, उहाँले प्रकृतिलाई सुरक्षा दिनको लागि, प्रकृतिलाई सुन्दर दिनको लागि धार्चे गाउँपालिका 4मा प्लास्टिक मुक्त अभियानको लागि सङ्घर्षरत हुनुहुन्छ। उहाँहरूको अभियानमा विशेष गरी धार्चे गाउँपालिकाले उहाँहरूलाई आवश्यक सहयोग गर्नुपर्छ भन्ने मैले मेरो आफ्नो युट्युब च्यानलबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै महिला समूह, विशेष गरेर यहाँ मैले वृद्धहरू बढी देखेको छु, उहाँहरूको हृदयलाई चोट नपुर्याउने गरेर धार्चे गाउँपालिकाले विशेष रूपमा उहाँहरूलाई ग्लोभ, पन्जा, खाजाको, खानाको इत्यादि इत्यादि व्यवस्था गर्नुपर्छ। किनकि उहाँहरूले यो धार्चे गाउँपालिकाको वडा नम्बर 4मा प्लास्टिक मुक्त अभियानमा यसरी जुटिरहनु भएकोले वातावरणको त अवश्य संरक्षण हुन्छ हुन्छ, साथसाथै माउन्टेन टुरिज्मको पनि विकासको लागि ठुलो टेवा पुग्छ। तपाईँहरू कोही बोल्ने सक्ने आउनु। तपाईँहरूको यो प्लास्टिक टिप्ने अभियान धार्चे गाउँपालिका वार्ड नम्बर 4मा रहेको रहेछ। यो प्लास्टिक टिप्ने अभियानमा के कस्ता चुनौतीहरू देखा परेको छ र यसको समस्याका समाधानका लागि चाहिँ के उपाय खोजिरहनु भएको छ?
हामीलाई चाहिने भनेको सुरुमा डस्टबिन नै चाहिन्छ। अनि पुरानो बस्तीदेखि नयाँ बस्तीसम्म आउनलाई कहिले बिहान हुन्छ, त्यही भएर कहिले चाँडो हुन्छ, पन्जाहरू, जुत्ताहरू, ज्याकेटहरू सहयोग गरिदिनु होला।
यो सहयोगको अपेक्षा कसबाट राख्नुभएको छ? धार्चे गाउँपालिका अथवा अन्य सङ्घ संस्थाहरूबाट?
धार्चे गाउँपालिकाबाट नि हुन्छ, अन्य सङ्घ संस्थाबाट भए नि हुन्छ, जहाँबाट आए नि हामी त सहयोग भनेको सहयोग नै हो। उनीहरूले सहयोग गर्नुहुन्छ भने हामी त दुई हात जोडेर थाप्ने हो।
हाम्रो धार्चे प्रगतिशील महिला समूहलाई चाहिँ नि समस्या भनेको के अरे यस्तो महिनाको शुल्क फी उठाउँदाखेरि चाहिँ नि भवन अलि समस्या भयो। त्यो भवन पनि भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो कतै संस्थाबाट हुन्छ कि गाउँपालिकाबाट हुन्छ कि आर्थिक सहयोग आयो भने अलि यस्तो ठाउँ खोजेर, ठाउँ हेरेर।
अनि तपाईँले नि यो प्लास्टिक टिप्ने क्रममा प्लास्टिकलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, यसको लागि डस्टबिन पनि आवश्यकता पर्ने हुन्छ नि, त्यसको व्यवस्थापन गर्नुभएको छ?
त्यो त हुन्छ। अनि के अरे, लाप्राक गाउँलाई सुन्दर र सफा र सुन्दर बनाउनका लागि चाहिँ नि हाम्रो महिला समूहलाई चाहिँ नि यसरी गर्नुपर्छ है भन्ने हाम्रो अपेक्षा थियो। तर गाउँ के अरे, पुरानो लाप्राकदेखि माथि पुसुटानासम्म चाहिँ नि डस्टबिन राख्ने अपेक्षा थियो। तर त्यो आर्थिक समस्याले गर्दाखेरि चाहिँ हाम्रो महिला समूहले चाहिँ श्रमदान मात्रै महिनामा 2 गते र 20 गतेका दिनमा चाहिँ दुईचोटि टिप्ने गरेका छौँ। तर डस्टबिन राख्न इच्छा भए तापनि तर आर्थिक समस्याले गर्दाखेरि चाहिँ डस्टबिन चाहिँ राख्न सकिएन।
अनि कसबाट त्यो डस्टबिन व्यवस्थापन होस् भन्ने चाहनुहुन्छ?
संस्थाबाट हुन्छ कि गाउँपालिकाबाट हुन्छ सहयोग कि दादाहरू इच्छा हुनुहुन्छ भने त्यो सहयोगले चाहिँ नि हामीले चाहिँ नि त्यो डस्टबिन राख्ने विचार चाहिँ छौँ।
नमस्ते सबैले। धार्चे प्रगतिशील महिला समूहको चाहिँ महिनामा दुईचोटि प्लास्टिक टिप्ने कार्यक्रम गरिरहेको छ।
त्यो प्लास्टिक जम्मा गर्नको लागि डस्टबिनको पनि समस्या छ। अनि यो जाडो महिनामा जुत्ता पनि समस्या छ, चक्करहरू पनि समस्या छ, समस्यै समस्या छ। हामीहरूको सबै समस्या छ। हामी 61 जना महिला समूह जम्मा 63, सरी, 63 जना महिला समूह चाहिँ महिनाको दुईचोटि चाहिँ जसरी भए पनि प्लास्टिक टिप्ने कार्यक्रम गरिरहेको छ। समस्या त धेरै छ। जुन संस्थाबाट भए नि, गाउँपालिकाबाट भए नि सहयोग आए हुन्थ्यो जस्तो लाग्छ।
खोइ धार्चे गाउँपालिकासँग नि माग चाहिँ गरेँ, तर खै गर्छ कि के अरे सहयोग दिन्छ कि दिन्न थाहै छैन। फेरि माग्नु पनि माग्न चाहिँ माग्दैछु।
मनमा लागेको कुराहरू चाहिँ हामी हाम्रो 63 जना धार्चे महिला के अरे, धार्चे प्रगतिशील महिला समूह 63 जना छ हामी। अनि त्यसको जम्मा बैठक राख्ने ठाउँ पनि अलिक भएन। कहिले कहिले बिनमा अरूको पिँढीमा फेस उठाउँछ अनि कराउने त्यहाँ अलि सुरक्षित ठाउँ पाउनु भए हुन्थ्यो संस्थाबाट।
अन्तमा तपाईँको आफ्नो कुरा साथसाथै तपाईँको संस्थाका सदस्यहरूको पनि कुरा राखिदिनुहोस्।
हाम्रो सदस्यकोहरूको पनि त्यही हो, डस्टबिनको र एउटा भवनको समस्या छ। अनि अहिले चाहिँ हामी त उद्देश्य भनेको एउटा पुसुटान्डोसम्म तल गाउँसम्म डस्टबिन राख्ने उद्देश्य रहेको, त्यही हो हाम्रो उद्देश्य चाहिँ।
धन्यवाद मसँग कुराकानी गरिदिनु भएकोमा। तपाईँले अध्यक्ष रोशनी गुरुङज्यूको केही कुराहरू सुनिदिनु भएको छ र उहाँहरूले तपाईँहरूसँग केही सहयोगको अपेक्षा गर्नुभएको छ। सम्भवतः तपाईँहरूले उहाँको संस्थालाई सुचारू रूपमा अगाडि बढाउनको लागि तपाईँहरूले विशेष गरेर धार्चे गाउँपालिकाले सहयोग गरिदिनुहुन्छ भन्ने धार्चे प्रगतिशील महिला समूहका अध्यक्ष साथसाथै यसै संस्थाका सदस्यहरूले आशा गरेको छ भन्ने जानकारी गराउँदै र अन्तमा उहाँहरूको कार्यले मैले अघि भने जस्तै वातावरणमा सन्तुलन, वातावरणको सुरक्षा र पर्यटन विकासमा टेवा पुग्छ भन्ने मलाई विश्वास लागेको छ। विशेष गरेर धार्चे गाउँपालिकामा माउन्टेन टुरिज्मलाई विशेष सहयोग पुग्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूको उद्देश्यहरू पुरा गर्नको लागि, उहाँहरूको कामहरूलाई सहयोग गर्नको लागि कृपया धार्चे गाउँपालिकाले सहयोग गरिदिएमा उहाँहरू कृतज्ञ हुनेछ भन्ने मैले आफ्नो दुईटा शब्द मेरो युट्युब च्यानलबाट राख्न चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र विशेष गरेर धार्चे प्रगतिशील महिला समूहलाई पनि।
टिप्छु फोहोर गर्नु सही सामाना कसलाई पनि नगर बिमाना। टिप्छु फोहोर गर्छु है सामाना कसले पनि नगर बिमाना। बर्खा महिना बादलले छेकिन्छ, चाताकै नि फर्माइलो देखिन्छ। बर्खा महिना बादलले छेकिन्छ, चाताकै नि फर्माइलो देखिन्छ। पाचारीमा किनेको काचुरा हाम्रो सरलाई भेट भयो हाचुरा।
Kusukha टाढैमा हावा सरर, लाप्राको गाउँ आउँछ नाच्दै सरर।
टिप्दै आएको पुसु डाँडा, युसरले भेट पाएको।
धार्चे प्रगतिशील महिला समूह।